प्रथम त विद्याया अमृतमश्नुते। चन्द्र सुवेदी भारद्वाज गोत्र, झापा जिल्लाको बिर्तामोड 5 बालाजी टोल त्यहीँ बस्छु। जन्म 2006 साल असोज महिना।
कुन ठाउँमा?
इलाम जिल्लाको त्यति बेला पञ्चायत भन्थे, सुलुबङ गाउँ पञ्चायत, आजकल सन्दकपुर गाउँपालिका वडा नम्बर 3 भुतुलुङ भन्ने स्थानमा जन्मेको थिएँ।
हजुर। हजुर। सरको यो पढ्ने प्रेरणा चाहिँ सरलाई कहाँबाट मिल्यो?
मेरा पिताजी आफै पण्डित हुनुहुन्थ्यो। उहाँले मलाई वेद, रुद्री अनि व्याकरण, लघु कौमुदी पढाउनु भएको थियो। सँगसँगै त्यति बेला स्कुलहरू त केही वर्ष भन्नाले 8-10 वर्ष अघिदेखि खुल्न थालेका, चल्न थालेका, पढाइ हुन थालेको मैले बुझेको हुँ। त्यही क्रममा सरस्वती माध्यमिक विद्यालय, त्यति बेला सरस्वती मिडल स्कुल भन्थे, त्यहाँ पढ्न पठाइयो। लगभग छोराले स्कुल गएर पढ्ने गर्थे, छोरीहरूले पढ्ने चलन थिएन। त्यसरी मैले यो स्कुलको शिक्षा लिन प्रेरणा पाएँ। सुरु
भनेपछि अक्षरारम्भ चाहिँ तपाईँले कहाँबाट?
अक्षरारम्भ चाहिँ पिताजीले घरमै गराउनु भएको थियो। मैले त्यहीँ नै चण्डी, रुद्री, वेद र अग्निस्थापना समेत पढ्ने र कार्य कर्मकाण्ड गर्न अलिअलि सिकेको थिएँ, गरेको पनि थिएँ।
ए सरको औपचारिक शिक्षा चाहिँ कहाँसम्म पुगेको छ?
औपचारिक शिक्षा घरमा बसी बसी धेरै जसो प्राइभेट रूपले शिक्षा हासिल गरेँ। अङ्ग्रेजी विषय लिएर मैले एमए पास गरेँ। त्यसपछि बिएड पनि गर्नु पर्यो। शिक्षण पेसामा आबद्ध भएपछि त्यो बिएड, एमएड यो खालको एजुकेसन अनिवार्य थियो। त्यस हुनाले पहिला एमए पास गरिसकेपछि अर्थात् तत्पश्चात चाहिँ मैले बिएड गरेँ। अब त्यसपछि विद्यावारिधि गर्नु पर्यो भनेर मैले सुरु गरेँ। जम्मा 6 सेमिस्टर थिए, त्यसमध्येमा तेस्रो सेमिस्टर बुझाएपछि लाई स्वास्थ्यले साथ दिएन। यो किडनीलाई गम्भीर रोग लागेछ, अपरेसन गर्नु पर्यो, त्यो टुट्यो। त्यसरी विद्यावारिधि मैले त्यहीँ छोडिदिएँ त्यो सदाको लागि। फेरि त्यसलाई चाहिँ पुनर्जीवन गर्न अर्थात् फेरि त्यसलाई पुरा गर्न पाइएन।
हजुर, धोको चाहिँ छ अझै, त्यो पुरा गर्न पाए हुन्थ्यो भन्ने।
ठुलो धोका के हो अर्थात् पछुतो केमा छ भन्ने प्रश्न गर्दा मैले भन्नुपर्छ, वारिधि पुरा गर्नु पर्थ्यो, सकिनँ आफ्नै स्वास्थ्यको कारणले।
हजुर। सरको पहिलो शिक्षण पेसा चाहिँ कुन स्कुलबाट सुरु भएको हो, कति सालमा?
25 साल को सुरु सुरुमा जेठ महिना कतादेखि मैले इलामको सरस्वती मिडल स्कुल जहाँबाट मैले स्कुलीय शिक्षा पुरा गरेको थिएँ, त्यहीँ मलाई शिक्षक बनाइयो। एक वर्ष त्यहाँ काम गरे पश्चात झापा सरेर अनि क्रमशः विभिन्न चाहिँ मावि, पहिला पहिला हाई स्कुल भन्थे, ती हाई स्कुलहरूमा एकबाट अर्कोमा सर्ने क्रममा भन्नाले क्रमशः शिक्षा शाखाले सार्थ्यो। यसरी सर्दै सार्दै र सारिँदै शनिश्चरी हाई स्कुल अनि 16-15 वर्ष पछाडि कता हो आदर्श विद्या मन्दिर महावी गैलाडुबा त्यहाँ सारिएँ। त्यहाँ पछिल्ला वर्षहरूमा त्यहाँको प्राचार्य प्रधानाध्यापक भएर पनि चलाउनु पर्यो। यसरी स्कुलमा जम्मा मैले 35 वर्ष पढाएँ। कन्काई बहुमुखी क्याम्पस सुरुङ्गामा शिक्षक प्राध्यापन गर्ने क्रममा मेरै विषय अङ्ग्रेजी विषयको एउटा के भन्ने प्राध्यापक चाहिएको रहेछ। त्यहाँ पनि मैले बिहानको सेवा त्यहाँ 13 वर्ष यस्तै कति हो, 13 वर्ष त्यहाँ त्यो सेवा गरेँ। त्यसपछि निवृत्त भएर अहिले बसेको छु।
सरको विचारमा चाहिँ यो शिक्षा भनेको व्यवहारका लागि हो कि शिक्षा ज्ञान ज्योतिका लागि हो त?
प्रथम त विद्याया अमृतमश्नुते, यो अमृत पान हो, यो अमृत धारण हो। ज्ञान भन्ने कुरा दुनियाँमा कसैले पनि ज्ञान हासिल गर्न सक्दैन। विद्या अर्थात् शिक्षा यसरी ज्ञानको लागि आफ्नै जीवन सफल पार्नको लागि हो। सँगसँगै पेसागत हिसाबले अन्य पेसा गर्न अर्थात् अन्य क्षेत्रबाट दुई पैसा आर्जन गर्न सकिएन भने प्राध्यापन गरेर शिक्षण गरेर नै जीवन वृत्ति चलाउनुपर्छ। यसरी चाहिँ दुवै लक्ष्यको लागि शिक्षा हासिल गरिन्छ भन्ने लाग्छ मलाई।
अब सरको यो जीवनको शिक्षासँग सम्बन्धित अविस्मरणीय क्षण चाहिँ?
अविस्मरणीय क्षण त विभिन्न पटक आइपरेका पनि हुन्। एउटा शिक्षण संस्थामा रहेर मैले सकेसम्म लोकप्रियता अर्थात् विद्यालय स्तरमा रहेर शिक्षार्थीहरूको चाहिँ उपयोगिता बुझेर नै मैले त्यहाँ जीवन अर्पण गरेँ। यसरी सकेसम्म शिक्षार्थीहरूलाई सन्तुष्टि दिलाउन सफल भएको थिएँ। त्यो अर्काले जान्ने कुरा हो। र यही नै एउटा क्षण, यो सन्तुष्टि नै मेरो त्यो एउटा बिर्सिन नसक्ने सन्तुष्टि हो भने पछिका दिनहरूमा भन्नाले तत्पश्चात अरू त्यस्ता सम्झिराख्ने अर्थात् जीवनमा स्मरणमा आइरहने कुराहरूमा म अमेरिकाको न्युयोर्क भन्ने स्थानमा गएर बसेँ। यो नेप्लिज डायस्पोरा अन्तर्गतको एउटा संस्थाले सञ्चालन गरेको निबन्ध प्रतियोगितामा मैले भाग लिएको थिएँ। त्यो गाउँको कलेजमा पढेको र पढाएको एउटा सामान्य मास्टरले, टिचरले पनि त्यहाँ भाग लिन मौका पाएँ। त्यहाँ विभिन्न डाक्टरहरू, इन्जिनियरहरू अनि यो वकिलहरू यस्ता सबैले भाग लिन पाउने एउटा फ्री कम्पोजिसन थियो, फ्री कम्पिटिसन थियो, त्यो खुला थियो प्रतियोगिता। त्यसमा म भाग लिएको भन्नाले अमेरिकाभरिका निबन्धकारहरूमा म छैटौँ स्थानमा छानिएको थिएँ। त्यति स्तरीय ढङ्गले पाठ गरेको छु अनि मेरो प्रोनाउन्सिएसन भन्छ अङ्ग्रेजीमा, त्यो उच्चारणहरू चाहिँ अलि प्रभावकारी भएछन्, त्यसरी म छानिएको रहेछु भन्ने पछि पत्ता लगाएँ।
अन्त्यमा हजुरलाई एउटा प्रश्न, यो अहिलेको शिक्षण पद्धति र सिस्टमबाट हजुर कतिको सन्तुष्ट हुनुहुन्छ?
यथार्थमा साह्रै राम्रो प्रश्न। शिक्षा एउटा ज्ञानको ज्योति बाल्ने, ज्ञानको वृद्धि गर्ने एउटा अनमोल यो एउटा चाहिँ प्रविधि हो, एउटा शिक्षा हो, अर्थात् यो अनमोल विषय हो। यो त ज्ञानको लागि, ज्ञान आर्जनको लागि सिक्ने र सिकाइने गरिन्छ। तर आजकल हाम्रो वर्तमान नेपालमा शिक्षा एउटा कमाइ खाने भाँडोको रूपमा अर्थात् व्यावसायिक रूपमा जीवन वृत्तिको लागि चाहिँ शिक्षा पढ्ने पढाउने क्रममा व्यक्तिगत स्कुलहरू पनि जताततै स्थापना भए।
गरिन्छ,
के को लागि भन्दा अर्को शब्दमा भनौँ, बिजनेस पोइन्ट अफ भ्यूले खोलिने गरी व्यापार, शिक्षा व्यापारमा व्यापार, शिक्षाको व्यापार गर्ने गरियो।
बिजनेसको रूपमा गइसकेका छन्।
यो म यस किसिमको शैली, यस किसिमको कार्यदेखि म सन्तुष्ट छैन। तर म के पो गर्ने, वृत्ति चलाउनुको लागि पनि मानिसहरूलाई यो बाध्यता होला। तर शिक्षा बेचेर चाहिँ धन कमाउनु र त्यसबाट आर्जन भएको जुन धन सम्पत्तिले खाएर धन थुपार्नु होइन, सम्पत्ति थुपार्नु, यो म उचित सम्झन्न त्यसलाई। तर के मेरो विचारलाई चाहिँ कसले चाहिँ सुनिदिने र देशव्यापी नै स्कुल शिक्षाको व्यापार छ। यी हाम्रा धर्मशास्त्र सम्बन्धी पनि आँखा पुर्याउने हो भने विभिन्न पुराणहरू, जो श्रव्य शास्त्रहरू पनि बिजनेस पोइन्ट अफ भ्यूले सम्पत्ति आर्जन गर्ने लक्ष्यले चाहिँ पुरा गरिन्छ, अर्थात् त्यस पुराणहरू लगाइन्छ। यो पनि त सन्तुष्टिको विषय होइन, सन्तोषको विषय होइन। र समग्रमा
भनेपछि यसमा आमूल परिवर्तन हुनुपर्छ भन्ने तपाईँको
पक्का हो। यो के अरे के हो भनेदेखि शिक्षा एउटा शिक्षा आर्जनको लागि, जीवन सफल बनाउनको लागि चाहिँ शिक्षा लिने र दिलाउने गर्नुपर्ने हो।
आग्रह, अनुरोध हो।
त यसमा चाहिँ तलदेखि माथिसम्म नै एउटा पूर्ण परिवर्तनको आवश्यक म देख्छु, मलाई त्यस्तै लाग्छ।
हस् हस्, धन्यवाद।